2079 सालको प्रतिनिधि सभा निर्वाचनमा मोरङ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका ऋषिकेश पोखरेल र नेपाली काङ्ग्रेसकी सुजता कोइराला मुख्य प्रतिस्पर्धी थिए। यो पटक दुवैले मैदान छाडे। नेपाली काङ्ग्रेसबाट डाक्टर मिनेन्द्र रिजाल कमब्याक भएका छन्। एमाले मोरङ रङ्गेल नगरपालिका प्रमुखबाट राजीनामा गर्न लगाएर दिलीप बगडियालाई मैदान उतारेको छ। 74 सालमा एमालेसँग र 79 सालमा काङ्ग्रेससँग गठबन्धन गरेको नेकपा, तत्कालीन माओवादी र एकीकृत समाजवादीले यो पटक आफ्नै उम्मेद्वार चन्द्रवीर राईलाई मैदानमा उतारेको छ। रासोपाबाट कृष्ण कार्की चुनावी मैदानमा छन्। रङ्गेल नगरपालिकाको दुई कार्यकाल प्रमुख भएका एमाले उम्मेद्वार बगडियासँगै अन्य उम्मेद्वारले पनि घरदैलो अभियान चलाइरहेका छन्। यो क्षेत्रमा पुराना उम्मेद्वारलाई रासोपा र ऊर्जाशील पार्टीका उम्मेद्वारले चुनौती दिइरहेका छन्। मोरङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4 मा विगतका दुई निर्वाचनमा जसले सहकार्य गरे तिनै नेताहरू आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा आम्ने सामने भएका छन्, जसको केन्द्रमा छन् पूर्व मन्त्री तथा नेकपाका नेता अमरलाल मोदी। 28 वर्षको उमेरमा 2070 सालमा संविधान सभा सदस्य बनेका मोदीले त्यसपछिका दुईवटै प्रत्यक्ष निर्वाचन जितेर संसदीय यात्रामा ह्याट्रिक गरिसकेका छन्। मोदीको जितको इतिहासमा कहिले एमाले त कहिले काङ्ग्रेसले साथ दिएको थियो। उनीसँग नेपाली काङ्ग्रेसबाट काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे र नेकपा एमालेबाट एमाले केन्द्रीय सदस्य जीवन घिमिरे प्रतिस्पर्धामा छन्। 74 सालको चुनावमा जीवनले र 79 सालको निर्वाचनमा गुरुराजले मोदीलाई सघाएका थिए। चौथो पटक संसद छिर्ने उनको यात्रा यसपटक अग्नि परीक्षा जस्तै बनेको छ। नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व पत्रकार सन्तोष राजवंशीको उम्मेद्वारीले प्रतिस्पर्धा पेचिलो बनेको छ। सर्वोच्च अदालतले सवारी चालक अनुमति पत्र लाइसेन्सको नतिजा प्रकाशन गर्दा परीक्षार्थीको नागरिकता नम्बर लगायतका व्यक्तिगत विवरण सार्वजनिक गर्न नमिल्ने परमादेश जारी गरेको छ। न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले यातायात व्यवस्था विभागका नाममा यस्तो परमादेश जारी गरेको हो। लिखित तथा प्रयोगात्मक परीक्षाको नतिजा सार्वजनिक गर्दा नागरिकता नम्बर खुलाउनु कानुन विपरीत भएको सर्वोच्चको ठहर छ। नागरिकको वैयक्तिक गोपनीयता उल्लङ्घन भएको भन्दै कानुनका विद्यार्थी विवेक चौधरीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र बागमती प्रदेशका विभिन्न यातायात व्यवस्था कार्यालयहरूलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सर्वोच्चको यो आदेशसँगै अब यातायात कार्यालयहरूले नतिजा प्रकाशन गर्दा परीक्षार्थीको गोपनीयता कायम राख्नुपर्नेछ।